जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण धर्मदर्शन च्यानल हेरेर बसिराख्नुहुने दर्शक महानुभावहरू, सर्वप्रथम यहाँहरू सबैमा 2075 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रत्यक्ष रूपमा ग्रहहरूले तपाई जन्मको आधारमा दृष्टिकोणहरू राखिरहेका हुन्छन्। त्यो दृष्टिको आधारमा तपाईको जन्म समय यदि मिलिरहेको छ, जन्म नक्षत्रहरू मिलिरहेको छ भने पक्कै पनि ग्रहहरूले तपाईको चाल गतिहरूलाई पछाडिबाट पनि सञ्चालन गरिरहेका हुन्छन्। र यो प्रसंगहरू छन्, के गर्दा राम्रो हुन्छ, 2075 साललाई 12वटा राशिहरूले कसरी राम्रो बनाउने, त्योतर्फ तपाईहरूलाई म लिएर जाँदैछु। सर्वप्रथम त तपाईको राशि हो होइन बोलाउने नामको आधारमा मात्रै तपाईले त्यसलाई गणना गर्नुभयो भने त्यो नमिल्न सक्छ। र 12वटा राशिहरू तपाईको जन्मको आधारमा आकाशमा रहेका जुन ग्रहहरू हुन्छन् दैनिक रूपमा विचरण गरिरहेका हुन्छन् र चन्द्रमाको आधारमा राशिफललाई प्रस्तुत गरिन्छ। सर्वप्रथम आज 12वटा राशिहरू हुनेहरूको लागि यो 2075 साल के गर्दा राम्रो हुन्छ, कसरी राम्रो बनाउने, कुन राशिको लागि के रहेको छ, त्यो प्रभाव सम्बन्धी आज तपाईहरू समक्षमा चर्चा गर्न गइरहेको छु। त्यसो भएको हुनाले 2075 सालको लागि अब लागौं। सर्वप्रथम रहेको छ मेष राशिको लागि। मेष राशिको लागि यो 2075 साल राम्रो रहेको छ। तपाईहरूलाई यो 2075 वर्षको पूर्वार्धमा धेरै राम्रो छ। अनि तपाईको लागि माघ महिना, फागुन महिना, असार महिना र असोज महिना साह्रै राम्रो दिनहरू, महिनाहरू लिएर आएका छन्। यी महिनाहरूमा तपाईलाई अकस्मात धन लाभ हुन सक्छ। तपाईको जुन चिट्ठाहरू गर्दै हुन्थ्यो, लटरीहरूमा काहीँ केही भरिराख्नु भएको थियो भने अवश्य पनि पर्ने चान्सेस रहेको छ। यसबाट तपाईलाई पुरै फाइदा हुन सक्छ, केही जोड्न सक्नुहुनेछ। र तपाईले जुन व्यापार, व्यवसाय, नोकरीहरू जे कामहरू गर्दै हुनुहुन्थ्यो त्यसमा थोरै धक्का लाग्ने सम्भावनाहरू रहेको छ। 2075 सालमा डराइहाल्नु पर्ने स्थिति छैन। र यहाँबाट यो वर्षलाई पूर्व यसलाई अलि मजबुत बनाउनको लागि, यसलाई पर्फेक्ट बनाउनको लागि तपाईहरूले यो वर्षको लागि एउटै मात्रै उपाय छ। ताँबाको पात्रामा आइतबारको दिन सूर्यलाई जल दिनुभयो भने यो वर्ष तपाईलाई नसोचेको परिणाम प्राप्त गर्नुहुनेछ। 2075 सालमा पूर्व फर्केर बिहान आइतबारको दिन मेष राशि हुने हजुरहरूले सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान गर्ने, स्नान गरिसके पछाडि बिहान उठेर एक लोटा जल, एक अन्जुली जल जे हुन्छ ताँबाको पात्रामा थोरै 5-7वटा दाना चामल राखिदिनुहोस्। सम्भव छ भने एउटा रातो फुल राखिदिनुहोस्। सूर्यलाई अर्घ दिनुहोस्। सूर्यलाई अर्घ दिँदाखेरि जुन दिएको धारो हुन्छ त्यो धारोलाई आफ्नो हृदयमा राख्नुहोस्। एक लोटा जल बिस्तारी, भत्तै होइन। यस्तो गर्नुभयो भने मेष राशि हुनेहरूको लागि राम्रो छ। व्यापार व्यवसायबाट पनि सफलता प्राप्त गर्नुहुनेछ। विद्यार्थीहरूको लागि यो वर्ष धेरै राम्रो रहेको छ र मेष राशि हुनेहरूको लागि यो वर्ष सर्वप्रथम राम्रो रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने सम्पूर्ण जातकहरूको लागि भने यो वर्ष सामान्यतया फल मिश्रित रहेको छ। वृष राशि हुने व्यक्तित्वहरूको लागि टाउको र आँखाको समस्या आउन सक्छ तपाईलाई यो वर्ष। त्यसो भएको हुनाले राज परिवारबाट अथवा भनौँ राज्यबाट तपाईलाई केही मान सम्मान पनि हुनेछ। जुन तपाई क्षेत्रमा, सबैलाई होइन, फेरि जुन राज्य क्षेत्रमा जुन एउटा जिम्मेवारी वहन गरिराख्नु भएको थियो त्यसबाट तपाईलाई अवश्य पनि लाभ मिल्नेछ। राज्यले तपाईलाई सम्मान गर्नेछ, पोस्टको कदर हुनेछ तपाईलाई। वृष राशि हुनेहरूलाई सामान्यतया आँखामा थोरै समस्या आउन सक्छ। बिहान उठेर स्नान गर्नुभन्दा अगाडि चिसो पानीले तपाईले आँखामा, चिसो पानीले आँखाभित्र पानी लगाउनु होला। यसले तपाईलाई राम्रो गराउनेछ यो वर्ष। र सर्वप्रथम तपाईले शनिबारको दिन यो वर्षलाई राम्रो बनाउनको लागि शनिबारको दिन सम्भव भयो भने आफूले तपाई आफू सक्नु भएन, देश विदेशमा हुनुहुन्छ, भ्याउनु भएन भने आफ्ना परिवारहरूले पनि तपाईको नाममा साँझमा सूर्यास्त भइसके पछाडि पिपलको रुखमा तोरीको तेलको एउटा दियो बाल्दिन लगाइदिनुहोस्। सम्भव भयो भने यो वर्षसम्म, नभए हप्ताको एउटा शनिबार, नभए महिनाको एउटा शनिबार अथवा वर्ष दिनमा एउटा शनिबार आफ्नै हातले गर्नुभयो भने झन उपयुक्त राम्रो रहनेछ। व्यापारिक क्षेत्रको लागि राम्रो छ वृष राशि हुनेहरूको लागि। व्यापार गर्दै हुनुहुन्छ भने व्यापारबाट सफलता मिल्नेछ। हरियो चिजहरूलाई प्राथमिकता दिनुहोला, हरियो कपडाहरूलाई प्राथमिकता दिनुहोला तपाईहरुले यो वर्ष। र यो वर्ष तपाईले आराधना गर्दा विशेष गरेर शनिबारको दिन माछा मासुहरू, जाँड रक्सीहरू, तामसिक कुराहरूबाट टाढा रहनु। शनिबारको दिन केही उपकारहरू, दया धर्म गर्नुभयो भने वृष राशि हुने तपाईको लागि यो वर्ष राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा रहने हजुरहरूको लागि जति तपाईले सोच्नु भएको थियो त्यति प्राप्त नहुन सक्छ। यात्रा भने तपाईको अवश्य पनि गराउनेछ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने जातकहरूको घरमा मांगलिक कार्य, मांगलिक उत्सवहरू हुने समय आइसकिसकेको छ। आफन्तसँग लेनदेन गर्दाखेरि अलिकति डराउनु होला, कारोबार गर्न डराउनु होला। धेरै रकम आफन्तहरूमा जिम्मेवारी वहन गरेर नदिनुहोस्, यसले तपाईलाई फसाउन सक्ने, यानि कि त्यो दिएको ऋण नउठ्ने चान्सेसहरू बढिरहेको छ 2075 सालमा। पशुपालन र व्यवसायबाट तपाईलाई राम्रो लाभ हुनेछ। दाम्पत्य जीवनमा अलिकति तलमाथि उतार चढाव जरुर हुन सक्छ। सन्तान पक्षहरूबाट राम्रो छ। पारिवारिक स्वास्थ्यमा अलिकति धनराशि खर्च हुने सम्भावना बढी छ। तपाई आफूलाई खर्च नभए पनि मिथुन राशि हुने हजुरहरूको लागि परिवारमा अलिकति स्वास्थ्यमा अलिकति आफूले सोचे भन्दा बढी रकम यो वर्ष लाग्ने सम्भावनाहरू रहेको छ। त्यसको लागि मंगलबारको दिन हनुमान चालीसा तपाईले पढ्नुहोला। मिथुन राशि हुनेहरूले मंगलबारको दिन हनुमानजीको उपासना गर्नुहोला। जाँड रक्सी माछा मासुहरू नखानुहोस्। मंगलबारको दिन रातो कपडाहरू लगाउने कोसिस गर्नुहोला। 2075 सालमा तपाईको लागि राम्रो रहनेछ। रातो फूल हनुमानलाई अथवा सिन्दूर हनुमानजीको मन्दिरमा चढाउनुहोस्, या त रातो पुष्प रातो सिन्दूर तपाईले चढाउनु भयो भने तपाईलाई यो वर्ष राम्रो छ। व्यापारिक क्षेत्रको लागि सामान्य रहेको छ र यसै गरेर तपाईहरूको लागि भने वैदेशिक क्षेत्रको लागि राम्रो रहेको छ। जुन नोकरी जुन काम गर्दै हुनुहुन्थ्यो त्यसबाट तपाईलाई सफलता मिल्नेछ। त्यसो भएको हुनाले स्वास्थ्यमा अलिकति तपाईले सावधान रहनुपर्नेछ। त्यसको लागि मैले भने हनुमानजीको उपासना आराधना जरुर गर्नुहोला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि भएका जातकहरूको लागि भने धार्मिक कार्य गर्नुभयो भने यो वर्ष धेरै राम्रो छ। अलिकति धर्म दर्शनमा अलिकति आस्था राख्नुभयो भने राम्रो छ। मानसिक तनाव बढ्न सक्छ, नभए मनमा अशान्ति, नराम्रा सोचहरू आउने सम्भावना छ। कर्कट राशिहरूले नसोचेको कुरामा, आफूले नसोचेको कुरामा तपाईको मन जान सक्छ। त्यसले गर्दा शरीरमा तनाव भइरहन सक्ने सम्भावनाहरू बढिरहेको छ। अनि अर्को कुरो, कर्कट राशि भएका व्यक्तिहरूको मुद्दा मामिलामा केही विवाद पर्ने सम्भावनाहरू बढिरहेको छ। बहुत धैर्य गर्नुहोला कर्कट राशि हुनेहरूले। र कर्कट राशि हुनेहरूले यो वर्ष सबैभन्दा राम्रो सोमबारको दिन महामृत्युञ्जयको जाप जरुर गर्नुहोला। ओम त्र्यम्बकम जजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। त्र्यम्बकम यो मन्त्र चाहिँ जुन रहेको छ यो मन्त्र जरुर पढ्नुहोला। सोमबारको दिन 11 चोटि, 21 चोटि, 51 चोटि जति चोटि जप्नुहुन्छ यो वर्ष तपाईको लागि राम्रो छ। नभए मुद्दा मामिलाहरू नसोचेको ठाउँमा तपाईले फस्नुपर्ने सम्भावनाहरू बढिरहेको छ। यसलाई थोरै ख्याल गर्नुहोला। दाहिने गोडोमा चोट लाग्न सक्छ, दाहिने हातमा चोट लाग्न सम्भावना सक्छ। गाडीहरू चलाउँदाखेरि कर्कट राशि भएका जातकहरूले, व्यक्तित्वहरूले यसलाई अलिकति ख्याल गर्नुहोला। समग्रमा भन्नुपर्दा तपाईको यो वर्ष मिश्रित फल रहेको छ कर्कट राशिहरूको लागि। आर्थिक वृद्धि तपाईको हुनेछ, नयाँ अवसरहरू जरुर प्राप्त हुनेछन्। नयाँ काम धन्दाहरूमा, नयाँ व्यापारहरू, उद्योगहरू, कल कारखानाहरू, जग्गा जमिनहरू, घर घरेलुहरू जोड्ने सम्भावनाहरू बढिरहेको छ। यसबाट तपाईलाई राम्रो सफलता मिल्नेछ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने जातकहरूको लागि यो वर्ष विवाह, जुन विवाहमा सोचिराख्नु भएको थियो विवाह गर्ने, गृहस्थ जीवनमा प्रवेश गर्ने भने यो वर्ष धेरै राम्रो रहेको छ। नसोचिकन तपाई सिंह राशि भएका व्यक्तित्वहरूले उमेर पुग्यो, बेला पुग्यो सोचिराख्नु भएको छ भने सम्बन्ध गाँस्नुहोला। कर्कट राशि, वृष राशि, मिथुन राशिसँगको तपाईको दाम्पत्य जीवन राम्रो रहेको छ। अरू पनि तपाईहरूले आफ्नो अनुसार तपाईले गर्न सक्नुहुनेछ। विवाह गर्नको लागि साइत आइसकेको छ। धेरै धन फसेको थियो भने यो चोटि तपाईको धन उठ्नेछ। भैरवको पूजा गर्नुहोला। भैरव देवताको पूजा गर्नुभयो भने तपाईलाई घुमेको धन प्राप्त हुनेछ। शत्रुहरू सबै पराजित हुनेछन्। कसैले दिन्न भनेको सम्पत्ति पनि अचानक तपाईको यो 2075 सालमा आउनेछ। यदि त्यो फसिरहेको छ भने, कहीँ गएर त्यस्तो लगानी डुबिरहेको छ भने अब ढुक्क भए हुन्छ। 2075 सालमा तपाईको लागि राम्रो रहेको छ। दाम्पत्य जीवन साह्रै राम्रो छ। अनि कृषि क्षेत्रबाट तपाईलाई राम्रो लाभ मिल्नेछ र लामो यात्रा गर्नुपर्नेछ।
र अलिकति पूर्वार्धमा भने सुरुमा वैशाख जेठ असारमा अलिकति अग्निको भय रहन सक्छ, चोरको भय रहन सक्छ। यसबाट अलिकति चोटपटकहरूबाट बच्नुहोला। वैदेशिक क्षेत्रको जुन कामहरू छन् त्यो अधुरो रहन पनि सक्छ। कतिको जानु भइसकेकाहरूको लागि राम्रो छ, अलिकति ढिला सुस्ती हुन सक्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने जेठ महिना अनि कार्तिक महिना र माघ महिना तपाईको लागि धेरै राम्रो रहेको छ। विशेष गरेर भैरवको पूजा गर्नुहोला। कालो वस्त्रहरू यो वर्ष तपाईहरुले दान गर्नुहोस्। भैरव देवको आशीर्वाद भयो भने तपाईलाई यो वर्ष नसोचेको परिणामहरू प्राप्त गर्नुहुनेछ। समग्रमा भन्नुपर्दा सिंह राशिको लागि यो वर्ष राम्रो रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि भएका जातकहरूको लागि अलिकति नराम्रा कुराहरू सोच्नुपर्ने, नराम्रा कुराहरूले अलिकति मन मस्तिष्कलाई खेलाइरहने सम्भावनाहरू बढिरहेका छन्। अडैया शनिको कारणले अलिकति मनलाई अशान्ति गराउन सक्छ तपाईलाई। त्यसो भएको हुनाले अलिकति रोग लाग्ने, दीर्घ रोग लाग्ने, बन्धनमा पर्ने केही सम्भावनाहरू रहेको छ। त्यसबाट होसियार गर्नुहोला। तपाईले त पिपलको पूजा त गर्नै पर्छ। कन्या राशि हुनेहरूको लागि यो वर्ष तपाईले बिहान सम्भव भयो भने बिहानै पिपलको पूजा गर्नुहोस्। कहीँ केही भएन भने यो वर्ष तपाईले एउटा गमलामा भए पनि पिपल रोपेर यो 2075 साललाई चाहिँ जल चढाउनुहोस्। शनिबारका दिन परिक्रमा गर्नुहोस्। अनि कहीँ जाँदै हुनुहुन्छ परिक्रमा गरेर जानुहोस्, आउँदै हुनुहुन्छ परिक्रमा गरेर आउनुहोस्। भएन एउटा पिपलको पात भए पनि तपाईले राखेर अनुसरण गर्नुभयो भने यो वर्ष अनि मात्रै तपाईको लागि राम्रो रहनेछ। शनिबारका दिन माछा मासुहरू नखानुहोला, शनिको अलिकति प्रकोप रहेको छ। कालो चिजहरूको एउटा दान गरिदिनुहोस्, कालो भेस्ट, कालो फलाम, कालो कुनै पनि चिजहरू दान गरिदिनुहोस् तपाईहरुले सोचेर सम्झेर। अरू राम्रो छ। वैदेशिक क्षेत्रको काम भने भन्नेछ। तपाई कन्या राशि हुने जातकहरूको लागि भने जुन वैदेशिक क्षेत्रको कार्य गर्दै हुनुहुन्थ्यो यसबाट तपाईलाई लाभ मिल्नेछ। व्यापारमा रहने हुनेहरूको लागि राम्रो रहेको छ। पूर्वार्धमा अलिकति नसोचेका परिणामहरू भए पनि उत्तरार्ध भने तपाईको लागि धेरै राम्रो रहेको छ। माघ महिनादेखि उता लागे पछाडि नयाँ कामहरू, नयाँ धन्दाहरू, उद्योग कल कारखानाहरू बन्नेछन्। त्यसो भएको हुनाले तपाईको लागि राम्रो रहनेछ। हनुमान चालीसा पाठ गर्दा पनि तपाईलाई धेरै राम्रो छ। हनुमानको पुस्तकै भए पनि तपाईले घरमा राखेर गोजीमा राखेर हिँड्नुभयो भने यो वर्ष तपाईको लागि राम्रो रहनेछ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने जातकहरूको लागि तपाईहरूको लागि यो वर्ष धेरै राम्रो रहेको छ। किनभने विद्यार्थीहरूको लागि अध्ययन क्षेत्र त धेरै राम्रो छ, पर्फेक्ट छ। एउटा दारिमको वृक्ष, दारिम भन्ने हुन्छ, त्यो वृक्ष आफ्नो हातले रोप्नु भयो भने यो चोटि तपाईले जुन सोच्नु भएको थियो त्यो पदमा, त्यो पोस्टमा, त्यो विद्यामा तपाईले प्राप्त गर्नुहुनेछ विद्या अध्ययन गर्ने व्यक्तित्वहरूको लागि। अथवा भनौँ तपाईले बिहिबारको दिन कुनै पनि एउटा दारिमको फल, दारिमै रोप्न सम्भव नहोला, दारिमको फल जहीँ पनि हुनुहुन्छ, कसैलाई लगेर भगवानकै मन्दिरमा दिनुहोस् अथवा दिन दुखीहरूलाई सम्झेर बाँडिदिनुहोस्, त्यसले तपाईलाई धेरै राम्रो बनाउनेछ यो वर्ष। र श्रीमान श्रीमतीको सम्बन्धमा थोरै तनाव आउन सक्छ। विवाह गरेर दाम्पत्य जीवन निर्वाह गरिराख्नेहरूको लागि भने जो राज्यको भार अथवा राज्य सरकारी तहको जागिर खाँदै हुनुहुन्थ्यो भने तपाईलाई अलिकति जिम्मेवारीहरू थपिने सम्भावनाहरू बढिरहेको छ। सामाजिक र धार्मिक काममा अलिकति धेरै तपाईलाई जिम्मेवारीहरू वहन हुनेछ। बुबा आमाको स्वास्थ्य, यदि बुबा आमा जीवित हुनुहुन्छ भने बुबा आमालाई अलिकति धन खर्च गराउनेछ, नसोचेको मातापितालाई खर्च गर्नुहुनेछ। तपाईको लागि स्वास्थ्य भने धेरै राम्रो रहेको छ। तुला राशि हुने व्यक्तित्वहरूको लागि सुरुमा जेठको महिनामा अलिकति चोटपटकहरू लाग्न सक्छन्, देब्रे आँखामा अलिकति समस्या आउन सक्छ। यसबाट तपाई थोरै होसियार चाहिँ रहनुपर्ने हुन्छ, थोरै सजग तपाई जरुर रहनुहोला। पशुपालन गर्नेहरूको लागि राम्रो छ। व्यापारिक र वैदेशिक यात्राको लागि पनि तपाईको लागि राम्रो छ। कामहरू बन्नेछन्। समग्रमा भन्नुपर्दा तपाईले बिहिबारको व्रत लिनुहोस्। बिहिबारको दिन माछा मासुहरू नखानुहोला, पहेँलो कपडाहरू लगाउनु भयो भने यो वर्ष तपाईको लागि धेरै राम्रो रहेको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूले कुनै पनि यो वर्ष नयाँ काम, व्यापार, व्यवसाय, घरहरू जोड्दै हुनुहुन्थ्यो भने तपाईको लागि भदौ महिना, वैशाख महिना अति नै राम्रो रहेको छ। माघको महिना, यो महिनामा गरिएका कामहरूले तपाईलाई सधैँभरि सफलता दिलाउनेछ। अनि शनिले पनि तपाईलाई थोरै अलिकति कष्ट दिएको छ। धार्मिक क्षेत्र, तीर्थयात्राहरू गर्नुभयो भने यो वर्ष तपाईको लागि राम्रो रहेको छ। अलिकति अब्जसहरू पनि तपाईलाई लाग्ने सम्भावनाहरू बढिरहेको छ। काममा अलिकति ढिला सुस्ती हुन सक्छ। अघि मैले जुन भने त्यो महिनाहरूभन्दा अगाडि गरेका कामहरू अलिकति ढिलो चल्ने सम्भावना छ 2075 सालमा। अनि वैदेशिक क्षेत्रको काम तपाईको तुरुन्तै बन्नेछ, यसबाट तपाईलाई सफलता मिल्नेछ। नयाँ खुसी नयाँ उमङ्ग तपाईको घरमा आउनेछ। पारिवारिक यदि विवाह गर्ने गृहस्थ जीवन सोचिराख्नु भएको थियो भने पुत्र जन्म अथवा सन्तानहरूको आगमनले तपाईलाई खुसियालीको क्षण दिनेछ। श्रीमतीको स्वास्थ्यमा अलिकति खर्च हुन सक्छ। त्यसो भएको हुनाले तपाईले सोमबारको दिन भगवान शंकरको मन्दिरमा गएर दुध चढाउनु भयो भने साह्रै राम्रो रहेको छ। पारिवारिक स्वास्थ्य दुध चढाउनुहोस् अनि भगवान शंकरलाई अभिषेक गरिदिनुहोस्। एकावृत्ति रुद्री पाठ तपाईले सोमबारका दिन सुन्नुभयो अथवा श्रावण महिनामा तपाईले रुद्री पाठमा सहभागी हुनुभयो, शिवको मन्दिरमा जानुभयो अनि दुधका साथसाथै भाङ धतुरहरूद्वारा तपाईले शिवको पूजा अर्चना गर्नुभयो भने तपाईलाई यो वर्ष नसोचेको कार्यहरूबाट लाभ मिल्नेछ। अनि तपाईलाई नोकरीहरूबाट अथवा लटरी चिट्ठाहरू पनि पर्ने सम्भावनाहरू रहेको छ। सोमबारको दिन माछा मासुहरू नखाने, भगवान शिवजीको पूजा गर्ने, यसबाट तपाईलाई लाभ मिल्नेछ। अब अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने यहाँहरूको लागि यो वर्ष सामाजिक दायित्व अलिकति जिम्मेवारी वहन हुनेछ। विद्यार्थीहरूको लागि त यो 75 साल धेरै राम्रो समय भएर आइरहेको छ। धेरै नै राम्रो तपाईलाई सम्भावनाहरू, चान्सेसहरू बढिरहेका छन्। अनि नयाँ काम पाउने, जुन पुरानो काम गर्दै थियो त्यो कामलाई छोडेर नयाँ काम पाउने अवसरहरू मिलिरहेको छ। तपाईलाई पनि अलिकति ग्रहको दशा अनुसार तपाईले शनिबारका दिन माछा मासुहरू नखानुहोस्। हनुमान चालीसा तपाईले जरुर पाठ गर्नुहोला, किनभने शनि स्तोत्रहरू पाठ गर्न सक्नुहुन्न, हनुमान चालीसा धेरै पाइन्छ। त्यही भएर पनि यहाँहरूको सहजताको लागि हनुमानजीको विशेष भूमिका रहेको हुन्छ। हनुमानजीको मूर्ति, हनुमानजीलाई सिन्दूर चढाउनुहोला। शनिबारका दिन तीर्थव्रतहरू गरेकोले कहिले पनि तपाईलाई नोक्सानी दिँदैन। पारिवारिक स्वास्थ्यमा अलिकति धन खर्च रहने सम्भावनाहरू बढी छ। परिवारमा अशान्ति पनि हुन सक्छ। तपाईले जुन कार्यहरू सोच्नु भएको थियो त्यो कार्यहरूबाट तपाईलाई असोज महिना, कार्तिक महिना, फागुन महिनामा अत्यन्त राम्रो फलदायी, प्रेरणादायी भएर जानेछन्। र व्यापार गर्ने व्यक्तित्वहरूको लागि राम्रो छ। व्यापारी गर्ने व्यक्तित्वहरूको लागि भने यो वर्ष राम्रो रहेको छ। विद्यार्थीहरूको लागि पनि समग्रमा यो वर्ष राम्रो रहेको छ। समग्रमा भन्नुपर्दा धनु राशि हुने जातकहरूको लागि यो वर्ष राम्रो परिणाम लिएर आएको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने जातकहरूको लागि भने आर्थिक क्षेत्र अलिकति मन्दी रहेको छ। तपाईहरूले जुन सोचिराख्नु भएको थियो त्यसबाट पूर्ण रूपमा फल प्राप्त गर्न नसक्नु भएको पनि हुन सक्छ। काममा रुकावटहरू आउन सक्छ। त्यसो भएको हुनाले भगवती देवीको पूजा गर्नुहोला, पाथिभरा भगवतीको नाम स्मरण गर्नुहोला। देवीको पूजा आराधनाले तपाईलाई राम्रो रहेको छ। शनिबारका दिन विशेष गरेर शुक्रबारका दिन तपाईले भगवती दुर्गाको आराधना गर्नुहोस्। ओम दुम दुर्गाय नमः यस मन्त्रको उच्चारण गर्नुहोला। भगवतीको उपासनाबाट तपाईलाई राम्रो मिल्नेछ। विद्यार्थीहरूको लागि भने विद्या क्षेत्र तपाईको लागि राम्रो रहेको छ। वैदेशिक क्षेत्रको लागि पनि राम्रो रहेको छ। पुर्खौली धन सम्पत्तिहरू तपाईलाई प्राप्त हुने सम्भावनाहरू बढिरहेको छ। आफन्तहरूमा अलिकति वैरभाव हुनेछ। आफन्तहरूको अलिकति दुःखदपूर्ण घटनाहरूले तपाईलाई मनमा अलिकति अशान्ति दिनेछ। नजिकैको साथीलाई आफूबाट टाढा घुमाउनु पर्दाको क्षण या त उसँग मित्रताहरूमा केही धमिलोपन आउने छ या उसँग केही वैर पनि रहन सक्ने सम्भावनाहरू बढिरहेको छ। त्यसो भएको हुनाले तपाईले शुक्रबारको दिन विशेष गरेर भगवतीको उपासना गर्नुहोस्, भगवतीको आराधना गर्नुहोला, माछा मासुहरू नखानुहोस्, तामसिक चिजहरूबाट टाढै रहनुहोस् र शुक्रबारका दिन तपाईले रातो कपडा लगाउनु भयो भने यो वर्ष मकर राशि हुने जातकहरूको लागि राम्रो फल निस्किनेछ। अब अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि कुनै पनि साथीसँग पार्टनरसिपमा गरेका कामहरूले तपाईलाई डुबाउने सम्भावनाहरू रहेको छ, फस्ने सम्भावनाहरू रहेको छ। माथि उक्सिन गाह्रो हुन्छ, निकै हम्मे हम्मे हुन्छ। पार्टनरसिपमा कुनै पनि कार्य नगर्नुहोला। यो 2075 सालमा एक्लै लगानी गर्नुहोस्। यो साल तपाईको लागि साझेदारीमा गर्ने कामहरूबाट निकै धेरै ठुलो नोक्सानी बेहोर्नु पर्ला। विद्यार्थीहरूको लागि ठिकै छ। सन्तान, गृहस्थ जीवनमा रहने सन्तानको सुख एकदम मिल्नेछ। सन्तानहरूबाट माया मिल्नेछ। सन्तानहरूको जिम्मेवारी वहन गर्नुपर्नेछ। सन्तानहरूको साथमा तपाईको भेटघाट हुनेछ। अलिकति घाउ खटिराहरू धेरै धेरै आउन सक्छन्। भैरव देवताको उपासना गर्नुहोस् या त शिवजीलाई तपाईले दही र मह चढाउनु भयो भने यो वर्ष तपाईको लागि राम्रो रहनेछ। आफन्तसँग गरेको कारोबारले तपाईलाई घाटा लाग्न सक्छ, नोक्सानी रहन सक्छ। समग्रमा भन्नुपर्दा कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि साझेदारी र आफन्तसँग तपाईको लागि यो वर्ष राम्रो रहिरहेको छैन। मङ्सिर महिना, वैशाख महिना, साउन महिनामा तपाईको लागि धेरै राम्रो छ। माया मारिसकेको धन आउनेछ, तपाईलाई त्यसबाट निकै धेरै खुसियाली प्राप्त हुनेछ। देब्रे गोडामा चोट लाग्ने सम्भावना छ। देब्रे हातमा अलिकति चोट लाग्न सक्छ। देब्रे आँखा त्यो पाटोमा अलिकति समस्या हुन सक्छ। त्यसको लागि तपाईले सोमबारको दिन मह या त भाङ धतुरहरू दुधहरू तपाईले चढाउनुहोला। भैरव देवताको उपासना गर्नुहोस्। अरू घाउ खटिराहरूले तपाईलाई दुःख दिन सक्छन्। त्यसो भएको हुनाले समग्रमा यो वर्ष कुनै कार्यको थालनी गर्दै हुनुहुन्छ भने एक्लै पारिवारिक र आफन्तजनसँग टाढा रहेर कार्य गर्नुभयो भने 2075 साल तपाईको लागि राम्रो रहनेछ। अब अन्तिम राशि रहेको छ, अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जातकहरूको लागि अलि धेरै पुरानो रोग लागिरहेको थियो भने यो वर्ष त्यो रोगलाई निको पार्न सक्नुहुनेछ। स्वास्थ्यमा आमूल सुधार आउनेछ, स्वास्थ्यमा आमूल परिवर्तन आउनेछ। व्यापार विस्तार गर्नुहुनेछ। व्यापार जुन विस्तार गर्दै हुनुहुन्छ त्यसबाट तपाईलाई पूर्ण फल प्राप्ति हुनेछ, लाभ मिल्नेछ, नोक्सानी रहने छैन। नयाँ गाडीहरू जोड्दै हुनुहुन्छ या त नसोचेको कुराहरू, नयाँ गाडी घोडा हैन, वाहन, तपाईको लागि वाहन किन्ने सम्भावनाहरू बढिरहेको छ। चढिराख्नेहरूको लागि परिवर्तन गर्ने सम्भावनाहरू रहेको छ। खरिद गर्नेहरूको लागि पनि त्यहाँ पुग्ने सम्भावनाहरू बढिरहेको छ। कोसिस गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने त्यहाँबाट तपाईलाई राम्रो परिणाम आउनेछ र यतिखेर गरेका कार्यहरूले तपाईलाई राम्रो पनि दिनेछ। पुर्खौली सम्पत्तिले पनि तपाईलाई साथ दिनेछ र तपाईले पार्टनरसिपमा कुनै पनि लगानी गर्नुभयो भने यो वर्ष राम्रो रहनेछ। मीन राशि भएका व्यक्तित्वहरूको लागि विशेष गरेर कर्कट राशि र यस्तै गरेर मिथुन राशि र मेष राशिसँग तपाईले गर्नुभएको कुनै पनि पार्टनरसिपमा पनि यहाँबाट तपाईलाई धेरै राम्रो सफलता हासिल मिल्नेछ। आफन्तजनहरूसँग नजिक रहनुहुनेछ। वैदेशिक यात्राको बनिनेछ। टाढा तीर्थहरूमा पनि भ्रमण गर्न जानुहुनेछ या त देश विदेशको परिभ्रमणको समय पनि आइसकेको छ। र मीन राशि हुने व्यक्तित्वहरूको लागि धार्मिक र माङ्गलिक कार्यहरूले उत्साह उमङ्ग बढाउनेछन्। विशेष गरेर तपाईले आइतबारको दिन सूर्य नारायण भगवानलाई तामा पानी राखेर एक लोटा एउटा रातो फूल र 7वटा दाना तपाईले पनि चामल राखेर अर्घ्य दिनुभयो भने सूर्यदेवको कृपा रहनेछ। नकारात्मक ऊर्जाहरूलाई समाप्त गरेर सकारात्मक ऊर्जा प्राप्त गरेर तपाईको जीवन फलदायी बनाउन सक्नुहुनेछ। सन्तानबाट सुख मिल्नेछ। परिवारमा एक प्रकारको प्रेम, सामञ्जस्यता, भाइचारा सधैँभरि रहिरहनेछ। यो वर्ष मीन राशि हुने जातकहरूको लागि राम्रो समय बनेर आएको छ। त दर्शक महानुभावहरू, 12वटा राशिहरूलाई हामीले यहाँ राशिफलको रूपमा अहिले प्रस्तुत गरिसकेका छौँ। राशिफलमै पुरै विश्वास नगर्नुहोला। राशिले जे जस्तो भने तापनि हामीले कर्म गर्न छोड्नु हुँदैन। ग्रहहरूले पनि यही भनेका छन्, भाग्य र भगवानलाई साथमा राखेर जो कर्म गर्दछ भने त्यो व्यक्तिले कहिले पनि दुःख पाउँदैन। अवश्य कुरो, सत्य कुरो यही हो। त्यसो भएको हुनाले ला मेरो राशिले त यसो भनेको रहेछ, मेरोले त उसो भनेको रहेछ, म त यो गर्न सक्दिनँ, ला के यो कदापि पनि नसोच्नुहोला। र पनि प्रत्यक्ष रूपमा ग्रहहरूले तपाईँ जन्मको आधारमा दृष्टिकोणहरू राखिरहेका हुन्छन्। त्यो दृष्टिको आधारमा तपाईँको जन्म समय यदि मिलिरहेको छ, जन्म नक्षत्रहरू मिलिरहेको छ भने पक्कै पनि ग्रहहरूले तपाईँको चाल गतिहरूलाई पछाडिबाट पनि सञ्चालन गरिरहेका हुन्छन्। यसैको लागि 12वटा राशि यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। 2075 सालको यस वार्षिक राशिफल तपाईँहरू समक्ष प्रस्तुत गरेँ। ग्रहहरूले सबैलाई सफलता प्राप्त गरून्। भगवत कार्यमा, सत्कार्यमा मन लागिरहोस्, कर्म गर्न नछोड्नुहोला। भाग्य र भगवानलाई साथमा लिएर कर्म गर्नेवाला व्यक्तिलाई ग्रहहरूले पनि सम्मान गर्दछन्। हस्त 2075 सालको यस वार्षिक राशिफलबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।